आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज म तपाईहरूलाई एसटिभी रोज गार्डन र सम संस्कृति पार्क गेटको मुनतिर रहेको अत्यन्तै सुन्दर तरिकाले सजाइएको गार्डनको दृश्य म तपाईहरूलाई देखाइरहेको छु, जुन गार्डन हाम्रा चिर परिचित मामा राम बनेम लिम्बू र उहाँको श्रीमतीले सिर्जना गर्नुभएको हो। आदरणीय दर्शक महानुभावहरू, अब भने हामी यस गार्डनको सिर्जनाकर्ता राम बनेम लिम्बू तथा उहाँको धर्मपत्नी ज्यूसँग विशेष कुराकानी गर्दैछौँ र उक्त अंश यहाँहरूमा प्रस्तुत गर्न लागिरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। साथै यहाँहरूले हामीलाई अन्तसम्म साथ दिनुहोला।
आज दुवैजना यतातिर चाहिँ फुल गोड्दै हुनुहुन्छ, यतापट्टि झार काट्दै हुनुहुन्छ।
हजुर,
यो त तपाईँहरूको लगभग लगभग 2 वर्षको मेहनत है, ठ्याक्कै भयो है।
2 वर्षकै भयो। हजुर,
दुईजनाको जोडी त जति बेला यहीँ देख्छु,
होइन, यो नभ्याएर हो।
यसभन्दा अगाडि त माथि स्याहार्नुहुन्थ्यो।
यो एरिया सबै स्याहार थियौँ पहिले,
हजुर,
हजुर
यो ठुलो थिएन धेरै होइन।
अब यो चाहिँ अब विशेष हुने भयो तपाईँहरूको है, दुईजना दम्पतिको पेवा मजाले दामी, यस्तो दामी सिगार्नु भएको छ।
हजुर, विशेष यो
तर अलिकति यो बाटोले कटिङ हुन्छ भनेर चाहिँ मलाई चिन्ता लागिरहेको थियो क्या।
जो
यस्तो दामी बनाउनु भएको थियो, अलिकति चाहिँ कटिङ छ है।
बाटोले लान्छ अलिकति।
होइन, यो बाटो बनाउँदाखेरि कटिन्छ भनेर भनेको छ होइन।
हजुर,
हजुर
अब कति कटिन्छ त्यस पछाडि मात्रै हामीले यहाँ चाहिँ एउटा सानो स्तम्भ राख्छौँ।
अझ
यो चाहिँ एउटा मेमोरियल फुलबारी हो खास
हजुर
हजुर हजुर हजुर,
मेमोरियल गार्डन।
सुरुको गार्डन हो यो नि।
हो त है।
हजुर हजुर
सुरुमा यो नै थियो गार्डन, हामीले नै बनाएको थियौँ सबभन्दा
यही हेर्दै आउनुहुन्थ्यो
हजुर,
पहिले।
पाहुनाहरू।
हजुर, अनि
यस्तो दामी कस्तो स्ट्रक्चर बन्यो है, सानो थुम्का थुम्की छ, सानो रूपमा पनि यस्तो विविधता छ कि यहाँनिर।
हजुर हो,
तपाईँहरूले फुल पनि विभिन्न प्रजातिको फुल पनि छ है, अनि थुम्का थुम्की भएर कस्तो दामी क्या यहाँनिर, यस्तो
हजुर,
त्यहाँ ढुङ्गामा बस्नु न झन् यताउता सबै विभिन्न किसिमको डाँडा
दामी।
हजुर
यो छ नि, यो
हजुर हजुर
हजुर हजुर
डाँडाहरू चाहिँ हामीले एउटा काल्पनिक नामहरू राखेको छौँ होइन।
हजुर
हजुर, ओहो,
यसको अब बिस्तारो हुन्छ यो अलि यही तपाईँले भन्नुभयो जस्तो यो बाटो बन्नले गर्दाखेरि चाहिँ नबनेकोले गर्दाखेरि अलिक टाइम हामी टेक्स टाइम हुँदैछ होइन।
अलिकति त्यही त हो। हजुर,
यो चाहिँ हाम्रो आफ्नो आफ्नो काल्पनिक नाम राखेको छौँ क्या
ए
हजुर
डाँडाको चाहिँ। त्यसले गर्दाखेरि अब
मुन्दुमी रूपमा हुन्छ, हाम्रो ऐतिहासिकता भाषाभाषीका नामबाट हुन्छ, त्यस्तो हुन्छ।
हजुर मुन्दुमी रूपमै नै छ। तपाईँ हाम्रो मुन्दुमी एउटा नाम पहिलेदेखिको यो हाम्रोपट्टि मेन्स्याम भन्छ होइन।
हजुर,
हजुर
मेन्स्याम भन्ने चाहिँ यो यसलाई हामीले नोमिनेसन गरेको छौँ हाम्रो हामीमा होइन,
ए हजुर हजुर,
हजुर
हामीमै छौँ। यो जुन अहिले गोल्डन धुपी छ नि, सबै गाडेको जस्तो देखिएको छ त्यहाँ होइन,
हजुर
हजुर,
तर त्यो गाडेको होइन होइन, त्यो हामीले ठुलो र सानो रोपेकै हो,
रोपेकै हो।
हजुर हजुर,
गाडेको जस्तो देखेको छैन। अनि त्यो चाहिँ मेन्स्याम हाम्रोपट्टिको पूर्वपट्टिको होइन। यो तपाईँ हाम्रो सबैको एउटा ऐतिहासिक ठाउँको नाम हो नि त मेन्स्याम भन्ने होइन।
हजुर हजुर,
अनि यताको यो भनेको ट्याम्के, त्यो चाहिँ मलाई थाहा छैन ट्याम्के चाहिँ अब के उसमा मुन्दुमी नामहरू हो कि के हो होइन।
ट्याम्के
यो ट्याम्के, त्यहाँदेखि त्यो तिन्जुरे होइन, तिन्जुरे, हजुर त्यो तिन्जुरे।
ओहो ओहो, तिन्जुरे, ल,
अब हामी सजाउँछौँ सानो सानो यत्रो यत्रो बोट पनि हामी राख्छौँ पछि ठ्याक ठ्याक।
हजुर,
अहिले अब यो बाटो बनेपछि होइन, ओ साइनबोर्ड
बोनसाइड गरेको बोटहरू, ए ए नेमप्लेटहरू।
साइनबोर्ड।
नेम प्लेटहरू राख्छौँ, साइनबोर्ड होइन सानो सानो
जस्तै अब हाम्रो मेयरहरूसँग पहिले कुम्भकर्ण, अब कञ्चनजङ्घा यसरी राखिएको छ नि, तपाईँहरू यो सानो थियो एकदम विविधता छ कि यहाँनिर नै, थुम्का थुम्की छ, अहिले त एकदम हरियाली छ।
हो। हजुर हजुर
तर तत्कालीन अवस्थामा उजाड भएको बेलामा तपाईँहरू दुवैजना रातिसम्म पनि पानी हाल्नुहुन्थ्यो क्या होइन,
हो हजुर त्यहाँ हजुर
राति 8 बजीसम्म।
8 बजीसम्म यति साह्रो अथक मेहनत गर्नुहुन्थ्यो, जोरी ढुकुर जस्तै
हजुर हजुर होइन, हामीले यो चाहिँ एउटा मेमोरियल गार्डन नै हुन्छ, स्मृति फुलबारी होइन।
नै हुन्छ।
त्यसको लागि चाहिँ हामीले हाम्रो बुबा आमाको नाममा चाहिँ हामीले यो गरेको छौँ क्या। तर अहिले चाहिँ अब यो नाम लेख्नु चाहिँ बाटोले काट्छ, अहिले कति काट्छ त्यस पछाडिमा
त्यो
अब यो बाटोले जति काट्यो अनि त्यसपछि बाँकी रहेको।
अनि चाहिँ
ज्यू बाँकी रहे हजुर, त्यसमा सही उसमा रहन्छ, कटिङ हुँदैन, त्यस पछाडि ठ्याक्कै राखेर।
अनि चाहिँ स्थायी रूपमा रहन्छ, त्यहाँदेखि त कटिङ सटिङ हुँदैन। यो तल्लो पनि तपाईँहरूको एरियामा नै गाभिन्छ कि के छ त?
होइन, यो त अब यहाँ भयो के अरे होइन। अब हामीले यति यो जुन यसो बाटो देखिन्छ नि,
यो हजुर।
हजुर,
त्यहाँभन्दा यता मात्रै बनाएको हो। त्योभन्दा तल पनि अब हेर्ने मान्छे नभएकोले फेरि होइन, हामीले नै हेर्नुपर्ने
ए हजुर हजुर
तपाईँहरूले नै हेर्ने
भएकोले गर्दाखेरि अहिले हामीले नै हेर्दैछौँ त्यो एरिया पनि।
ए
के छ यो एरियालाई चाहिँ अब तपाईँहरूले मेयरसँग पनि कुरा गर्नुभयो यहाँ, अब तपाईँहरूले गर्दै जाँदाखेरि अब म अटोमेटिक रूपमा चाहिँ यसलाई तपाईँहरूको माया बस्दै गएको के छ? हजुर, गर्नुभएको छैन?
होइन, हामीले कुरा गरेनौँ, कुरा अलरेडी यो त अब यो के अरे अन्नपूर्ण क्षेत्र हो के अरे होइन, त्यस अन्तर्गतमा चाहिँ हामीले यही सानो एउटा स्याहार्दै आएको बाबा आमाको नाममा फुलबारी बनाइदिएको मात्रै हो।
हजुर हजुर, तपाईँ स्याहार्दै आउनु भएको छ।
यो चाहिँ फेरि कस्तो छ भने जति बेला पनि फुलिरहने अनि जति बेला नै हरियाली भइराख्ने खालको। यस्तो हेर्नुहोस् न, यो यति राम्रो यस्तो छ भने यो बेतलौरी फुल हो होइन।
हजुर हजुर, त्यसलाई चाहिँ के त्यो के कुन फुल हो त्यो चाहिँ के भनिन्छ? ए बेतलौरी, हजुर, ओहो,
यो तपाईँको यो अब टाढोबाट देख्दाखेरि यो त्यति राम्रो देखिँदैन होइन, तर यसलाई राम्रो निहालेर हेर्दाखेरि
हजुर हजुर,
यस्तो भएर पनि यस्तो आउँदो रहेछ कि।
यसको आफ्नो आफ्नो छ
हजुर हजुर।
यो बेतलौरी फुल हो।
हजुर,
बेतलौरी।
हजुर, यस्तो मजाको छ यो होइन। यसरी चाहिँ हामीले यो कन्टिन्यू हुन्छ फेरि।
अहिले पानी परेर
ए सदाबहार, हजुर
हजुर, सदाबहार जस्तै हुन्छ। हजुर, त्यो भयो। अनि यो अब प्लान्ट भयो होइन, अनि यो सिजनमा फुल्ने फुल गर्दाखेरि सधैँ नै बाह्रै मास चाहिँ हेर्न लायकको त्यो हाम्रो सोच हो र अलिअलि हुँदै पनि छ,
हजुर हजुर,
हजुर
भइ पनि रहेको छ।
भइ पनि रहेको छ होइन।
अलिकति चैत वैशाखतिर मात्र त पानी अलिकति लाउनु पर्ने हुन्छ,
अब हिउँदोमा त परिहाल्छ, यहाँ त मुनि त अब खालि बगर त हो, यो सबै बगर हो नि।
परिहाल्छ। हजुर हजुर, बलौटे माटो छ भयो।
हजुर, गिटी बालुवा मात्रै
तर अब यसमा यसलाई अलिकति माटोहरू हाल्ने, जस्तै यही अब के भयो अरे, अब यो झारहरू पनि कुहिएर पनि माटो त बन्छ नि त।
बन्छ, बन्छ, धेरै राम्रो भइसकेको छ नि त
तर झार
हजुर
अहिले। हजुर
चाहिँ यस्तै हरियै बनाउनु पर्छ
हजुर।
हजुर,
हजुर,
हेर्नलाई राम्रोको लागि।
अब यो जस्तै हिउँदको सिजनमा चाहिँ यसलाई माटोहरू मलिलो माटोहरू थप्दाखेरि के हुन्छ? झारहरू
हुन्छ
होइन
मर्छ कि?
हुन्छ, थपेको
थपेको
थप्नु भएको छ?
पनि छौँ हामीले, थपेको
ए
थपेको पनि छ।
छौँ र अब त्यति साह्रो आवश्यक पनि छैन अब, किनभने यो प्लान्टहरूले पनि जरा लिइसक्यो, तल ठाउँ लिइसक्यो, अनि यो चौरीहरू पनि राम्रो भइसक्यो अब होइन।
अँ अँ, जरा लिइसक्यो। अँ,
त्यसले गर्दाखेरि अब त्यति पर्दैन अब त्यो थप्नु।
अब जे जति स्याहार गर्नु पर्ने हो त्यो लगभग लगभग जरा गाडिसक्यो अब।
ज्यू, हजुर, हो, अब जरा गाडिसक्यो। अब यसलाई चाहिँ यो माथि च्याट्टै भइसकेपछि चाहिँ त्यहाँबाट हामीले यहाँ के चाहिँ मल चाहिँ दिनुपर्छ क्या, मल दिनुपर्छ, अनि चाहिँ राम्रो हुन्छ भन्ने
हजुर हजुर।
अब यो प्लान्टेसन गर्नेहरू यति नै हो कि?
आशा। यति नै हो,
यति नै है।
यो
एकदम यति नै हो। यो मऱ्यो भने त्यो ठाउँमा रोप्ने हो, नभए यति नै हो।
अब यसलाई बेला बेला, अब यसलाई बेला बेला गोडमेल गर्ने त्यति मात्रै।
हो हजुर, यो त खासमा त फुलबारी फुलेको फुल भन्दा नि यो ग्रिनरी बनाएको हो क्या हामीले।
रोप्नु हो
हजुर हजुर हजुर।
ए
हजुर,
खासमा चाहिँ
हजुर, अँ अँ।
माथि ग्रिनरी बनाएको हो कि ग्रिनरी, अनि त्यहाँ
रोप्नु भन्दा पनि मेहनत स्याहार्नु एकदमै मेहनत लाग्छ नि त। यिनीहरूलाई अब गोड्नु पर्यो, झार काट्नु कटिङ गर्नु पर्यो, अनि यिनीहरूलाई बेला बेलामा मल हाल्नु पर्यो होइन।
त्यो गरेर
रोप्नु त ठिकै हो, तर स्याहार्नु चाहिँ
अब यो दुईजना दम्पतिको योगदान, दुईजना दम्पतिको यहाँनिर लगनशीलता, मेहनत कहिलेसम्म हुन्छ?
अब यो यसलाई चाहिँ अब छोड्नु चाहिँ भएन होइन, छोड्नु भएन।
हजुर
सधैँभरि हुन्छ, सधैँभरि हुन्छ
यो भर्सक त यहाँ हामी भ्याइन्जेलसम्म चाहिँ,
हजुर।
सकिन्जेलसम्म।
सकिन्जेलसम्म चाहिँ हामीले रेखदेख गर्ने नै हाम्रो विचार छ। अब यहाँभन्दा उता हेरौँ अब कस्तो हुन्छ होइन। हाम्रो
अब धरान रन्जेलसम्म भनेपछि तपाईँहरू अब विदेशतिर यताउति कहीँ पनि जाने त्यस्तो योजना छैन?
छैन, सकियो, हामी गएर पनि आइसक्यौँ। हजुर हजुर
कमाउनु भयो, आउनुभयो, बाँकी जीवन दम्पतिहरू समाजसेवा,
अब हजुर धरान
हजुर ज्यू, हजुर, त्यो त त्यो नै हो।
हराभरा बनाउने त्यतैतिर लाग्नुभयो।
यो ग्रिनरी मान्छेको स्वास्थ्यको लागि अक्सिजन खाउन्, यताभन्दा पाहुनाहरू आउनेले होइन, हामीले केही पैसाहरू यहाँ खर्च गरेका छौँ। अनि हाम्रो हेर्दाखेरि हामीलाई कस्तो भने टेवा हो धरानलाई चाहिँ। अब यो हेर्नकै लागि आउँदाखेरि पनि त अब पाहुनाहरू आउनुहुन्छ नि त, केही अब आफू धरानलाई त फाइदा हुन्छ नि त, व्यक्तिलाई फाइदा भए पनि त्यो पैसा त यहाँ रहन्छ नि त
हजुर
हजुर हजुर
हजुर हजुर
होइन। जस्तै यहाँ घुम्न आउनेहरूले एक बोतल पानी मात्रै पियो भने पनि उसले 25 रुपियाँ पैसा पाउँछ नि त
हजुर।
हजुर
होइन। सानो कुरो हो सबभन्दा एउटा एक्जाम्पल, तर त्यति मात्र त होइन। यो welcome ट्रस्टको मान्छेहरूले कोही बेला चाहिँ 20,000 30,000सम्म पनि कमाएको छ दिनमा, एउटै कोठाले क्या।
त्यो तल। हजुर
गर्दाखेरि त त्यो त फाइदा भयो नि त, त्यो पैसा त उनीहरूले यहीँ प्रयोग गर्छ होइन।
हजुर
अनि त्यस्तो छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अब पाहुनाहरूलाई, विशेष गरी पाहुनाहरूलाई देखाउनको लागि होइन, आनन्द आओस् भन्नको लागि चाहिँ अब धरानलाई टेवा हो नि त यो त होइन।
हजुर
सरकारलाई अब सिधै नगरमा टेवा पुग्छ नि त त्यसले होइन।
हजुर हजुर
हजुर
अब उहाँहरूकोमा किनमेल हुन्छ होइन, त्यहाँको त्यो उत्पादकहरूलाई चाहिँ अब फाइदा भयो होइन। अर्को कुरो चाहिँ तपाईँको ट्याक्स तिर्नुहुन्छ उहाँहरूले नगरलाई होइन, त्यो फाइदा भयो।
हजुर,
गर्दाखेरि अब यो हेर्ने कुरोहरू हामीले यस्तो राम्रो खालको गार्डनहरू बनाइदिएनौँ भने त के हेर्न आउँछन् त नि अनि मान्छे होइन, त्यो हो नि उजाडमा गर्दाखेरि अहिले हेर्नुहोस् अब यस्तैहरूबाट चाहिँ तपाईँको यो हेर्न आउने त्यो हामीले एउटा सोकेस जस्तो होइन, हाम्रो यो सानो सोकेस हो, मैले तपाईँलाई भन्नु
पक्कै पनि। यसै पनि बगर उजाड थियो पहिला पनि। हजुर
हो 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 हो।
भने सानो सोकेस हो क्या यो।
हजुर हजुर, एकदम राम्रो। यो झट्टै आउँदाखेरि दाहिने साइडमा चिटिक्क परेको देखिहालिन्छ।
देख्दा चिटिक्कै परेको देखिने, त्यहाँबाट अरू पनि के छ कि के छ कि भन्ने खालको हुन्छ क्या मान्छे, कौतूहल हुन्छ क्या मान्छेलाई।
हजुर भन्ने कौतूहलता जाग्छ। यहाँ त यस्तो छ भने भित्र के होला भन्ने होइन एउटा।
हो, अरूलाई के छ, ए अरू माथि कस्तो छ कस्तो छ भन्ने खालको।
हजुर
त्यस्तो हामीले पहिल्यैदेखि सुरुदेखि बनाइरहेको छौँ क्या।
अँ
लगभग हाम्रो मेयर सरले चुनाव जित्नु भएको र यहाँ वृक्षारोपण गर्नु सुरु गर्नुभयो नि, ठिक त्यसको 6 महिना पछाडिदेखि त्यस्तो मान्छेलाई चाहिँ कौतूहल बनाइदियौँ क्या हामीले। हामी सानो सोकेस यहाँ बनाइदिएपछि त भित्र पनि के छ भन्ने भयो नि, होइन छैन माथितिर यसो पानी ट्याङ्कीहरू छ हेर्न जानुहोस् भन्थ्यौँ क्या, नयाँ पानी ट्याङ्कीहरू बनाएको छ हेर्न जानुहोस् भन्थ्यौँ।
हजुर हो हो हजुर हजुर
त त्यस पछाडि अब आरा धरान बन्यो होइन, अनि आरा धरान बनेपछि आरा धरान छ अहिले भनेर भनिदिन्थ्यौँ हामीले।
हजुर हजुर
अहिले त अब यी श्रमदान के अरे चौतारीहरू बन्न लागे, अनि के भन्छ गोर्खा चौतारीहरू बन्न लागे, अब त
हजुर। गोर्खा चौतारी भन्नु
मौनता क्षेत्र।
महन्त क्षेत्रहरू गर्दाखेरि त अब त झन् राम्रो भयो नि।
महन्त क्षेत्र छ। हजुर,
यस्तो छ क्या,
छोटो समयमा धेरै अगाडि बढ्यो है दाजु।
धरान बढ्यो हौ, बढ्यो। यो मात्रै होइन नि यहाँ त
यस्तो हुन्छ नि, तर अब हामीले पनि यसरी भिडियोहरू खिचेर लाउँदाखेरि फेरि दलहरूको मान्छेहरू उनीहरू चाहिँ फेरि रुष्ट हुन्छ, खालि हर्क साम्पाङले पूजा गरे पूजा गरे भन्छ, त्यस्तो भन्नेहरू पनि छ।
होइन, त्यस्तो
तथापि हामीले चाहिँ जस्तो चाहिँ त्यस्तै भनिदिने
हो हो।
जस्तो छ त्यस्तो चाहिँ हजुरहरूले भनिदिनु पर्यो,
गरेछ। हो हो।
सहीलाई सही।
सिद्धियो, सहीलाई सही।
तर त्यसो भन्दाखेरि फेरि पनि हामीलाई पनि हर्क साम्पाङका झोलेहरू युट्युबीहरू भनेर कुरा काटिरहेकै हुन्छ फेरि।
त्यो चाहिँ तपाईँ केही पनि फरक पर्दैन है फेरि,
त्यो भनेर के फरक पर्छ र?
हजुर
केही फरक पर्दैन।
त्यसमा केही फरक पर्दैन तपाईँहरूले।
एकचोटि एक दिन भन्ला, दुई दिन भन्ला, अनि के फरक पर्छ?
तर सत्यमा अडिनु पऱ्यो नि त,
केही फरक पर्दैन।
हो
हजुर
सत्य त्यही हो फेरि होइन, हामीले जे जे भनेको छौँ त्यो। अब झोले भन्ने त कस्तो झोले, झोले भनेको त कहाँ झोले नै छैन, अब हामी त स्वतन्त्र हो
हो हो।
हजुर
होइन। तपाईँहरू पत्रकारिता पहिलेदेखि नै स्वतन्त्र भइहाल्नु भयो, त अरू अरूलाई पनि त्यो झोले भन्छ त, झोले त कहाँ झोले हुने, स्वतन्त्र हो नि त हामी त होइन।
हजुर।
हजुर
झोला बोकाइदिने हामीलाई, कडेली लगाउने होइन, चाबुक लगाउने हो त हामी, हो त हो भन्नुहोस् त होइन नि।
हो हो।
जस्तै अब राजनीतिक कुरा गर्दाखेरि अब के अरे यो एयरपोर्ट बनेन नि होइन, एयरपोर्ट बनेन, अब के अरे यो त्यो जति मन्त्री जस्तै सुदन किराँती हुनुहुन्थ्यो नि त, अब उहाँलाई कडेली लगाएको थियो, चाबुक लगाइदियो, कुद्नु खोजेको थियो
हजुर। सुदन किराँती। हजुर
अँ,
घोडा, ए कडेली लगायो, उसलाई के भन्छ लगामले तानिहाल्यो क्या, चाबुक लगाइदियो।
रोकिदियो।
अब भयो त त्यो त्यस्तोहरू हो क्या झोले, हामी त होइन नि त झोले, हामीलाई कसले कडेली लगाउँछ, हामी खुसीले काम गर्ने हो, स्वतन्त्र।
स्वतन्त्र, आफ्नै इच्छा,
खुसीले अब
सर
गर्न मन लाग्यो गर्यो, गर्न मन लागेन फर्क्यो, योगदान दिनु छ दियो, नगर्नेले गर्दैन।
फर्क्यो, गर्नेले गर्दै गर्छन्, योगदान सधैँ भइ नै रहन्छ होइन, त्यस्तो हो त।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो झोले सोले भन्ने तपाईँहरूलाई त झन् त्यो झोले कुरा छुनै छुँदैन नि। अब पत्रकारिता गर्नेहरूलाई, पत्रकारहरूलाई कस्तो छुन्छ, झोले छुनै छुँदैन।
हो हो।
बिचमा बसेर कुरा गर्ने हो, तपाईँ उता फर्किन्छ जे देख्छ त्यही भन्ने हो, यता फर्किनुहुन्छ जे देख्नुहुन्छ त्यही भन्ने हो, के कसो हो यो भनाइ
हो हो।
तर
भनेर हामीले भनेको छ त भने
तर पनि टोक्छ, हामीलाई पनि टोकिरहेको हुन्छ, ए तेरो गुणगान गायो, यस्तो भयो उस्तो भयो भने।
होइन। टोक्ने त त्यो त कसो भनेदेखि मान्छे त अब अझै होइन, त्यो त गुणगान गायो भन्ने कुरो त सत्य त्यही त भन्ने नि त, जे देख्नु भएको छ त्यही भन्ने हो।
हजुर
अब कसले अब त्यो कस्तो देख्छ त्यस्तै भन्ने हो नि त उहाँहरूले त, उहाँहरूले नराम्रो देख्छ नराम्रो भन्छ, तर सत्य चाहिँ के हो भन्ने कुरो चाहिँ अब त्यही हो नि त।
हजुर
हो
अनि झोले भन्ने कुरो त झन् त झोलेको त कुरै आउँदैन हामीलाई त।
हजुर
अब अहिले अलिअलि सङ्केत दिनु हुँदैछ नि मेयर सरले, त्यस्तो झोले खालको हुँदैन क्या अबको पार्टीहरू।
हो हो।
अब मेयर सरले खोल्नुभयो भने पनि, पार्टी खोल्नुभयो भने पनि त्यस्तो झोले हुँदैन।
के हुन्छ, मेयर साहबले पार्टी खोल्यो भने तपाईँहरू मेयरकै कार्यकर्ता बन्नुहुन्छ के छ?
होइन, हामी त यही हो, कार्यकर्ता भन्दा होइन यही हो,
कार्यकर्ता बने,
अँ
यस्तै हो सब।
स्वतन्त्र भनेको यही हो त सबै
कार्यकर्ता पनि त्यही हो, यसभन्दा अगाडि गरिरहेकै छ, आगामी दिनमा त्यही रहन्छ।
गरिरहे यस्तै हो त। किनभने हामी त विकास गर्न चाहने मान्छे एक ठाउँ आउने हो नि त।
हजुर हजुर
अब सङ्केत उहाँले गर्नुभएको छ त्यही हो, त्यसले गर्दा हामी त झन् झन् खुसी छौँ।
धरानलाई हराभरा बनाउनु चाहन्छौँ हामी चाहिँ।
धरानलाई हो, देशलाई नै। हामी त अब धरान
भनेपछि थप सङ्गठित हुने भयो त्यसो भए।
सङ्गठित हुन्छ, तर के भने त्यही त झोले टाइपको होइन, चाबुक लगाउने खालको होइन, कडेली
हुन्छ। होइन।
अँ
लागिँदैन क्या,
ए
अँ
कसैलाई कडेली लाग्दैन क्या।
राजनीतिक रूपमा राजनीतिक दलको सङ्गठित हुन्छ, तर अरू जस्तो चाहिँ त्यस्तो खालको लगाम लगाउने चाबुक लगाउने हुँदैन भन्नु
हुन्छ,
ठ्याप्पै
हुँदैन,
त्यस्तो
समात्ने चाहिँ होइन।
हुँदैन, होइन, हुन्छ नि, किन हुँदैन,
हुन्छ र? होला र?
हुन्छ हुन्छ।
हुन्छ र?
किन हुँदैन, एकदम हुन्छ।
ल है त, भोलि पर्सि हेरौँ है त।
ल हुन्छ, हजुर हुन्छ। त्यो भएन भने जो जो मान्छे त्यहाँनिर अब त्यो त्यसमा सङ्गठित हुन्छ नि, त्यो मान्छेहरू एउटा एउटा निस्किँदै गर्छ, उसलाई मन पर्दैन निस्किन्छ, उसले भ्याउँदैन निस्किन्छ,
हजुर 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 अँ अँ
हो नि, उसले भ्याउँदैन निस्किन्छ होइन। सङ्केत मैले बुझेको है, तर कस्तो हुन्छ होइन, तर त्यो मलाई चाहिँ खुसी लागेको छ।
हजुर अँ अँ अँ
त्यो भयो भने चाहिँ एकदम राम्रो राम्रो, कडेली लाग्दैन नि।
झन् राम्रो हुन्छ।
मैले तपाईँको एयरपोर्ट बनाउनु चाहेँ भने होइन, त्यो एयरपोर्ट बनाउने कसको छ त्यहाँनिर होइन, कोद्वारा चाहिँ हुन्छ, अब कुन मन्त्रीद्वारा होइन, त्यो मन्त्रीले छोडिदिने हो त, लु बना भन्ने होइन।
हजुर अँ अँ
अनि अब ए बनाउनु हुन्न भनेर चाहिँ तपाईँको त्यो कडेली लगाएर चाहिँ चाबुक लगाएर लगाम तानिहाल्ने त होइन नि त, घोडालाई तानेको त्यो झोला बोकिराखेको हुन्छ उसले होइन, त्यो तानिहाल्ने होइन कि, जे गर्न सक्छ गर्नु सक्ने हो क्या।
ओहो।
तर के होदेखि माथिदेखि निर्देशन हुन्छ, त्यही हो नि
तर मेयर हर्क साम्पाङले नै दल खोल्यो भने त त्यस्तै त हुन्छ। अब होला नि त, नीति त आउँछ होला, कहीँ कतै के हो भने के भइरहेको छ भन्ने हुन्छ होला।
होइन, माथिबाट हुन्छ, माथिबाट चाहिँ तपाईँको निगरानी हुन्छ होइन, निर्देशनहरू हुन्छ होइन, त्यो हुन्छ नि।
अँ अँ
तर आवश्यकतालाई चाहिँ ध्यान दिनु पर्यो, ध्यान दिन्छ त्यसै पनि। जस्तै अहिले अब पार्टीको लागि ध्यान नदिएर देशको लागि ध्यान दिन्छ नि त। अब खोल्नु पार्टी खोल्नु भने त्यो त एकदम निश्चित छ क्या, तर त्यसको अब मोडलहरू कस्तो हुन्छ होइन, कस्तो तरिकाले मोडल गर्छ त्यो चाहिँ अब हेर्नु बाँकी छ होइन।
अँ हेर्नु बाँकी छ।
नभएदेखि त यही हो अहिले के चाहिँ। अहिले आह्वान गऱ्यो भने कति धेरै हजारौँ हजार मान्छे आउँछ त।
तर
तपाईँहरू भन्नु नडरै भन्नुहोस् न, यहाँ कति हजारौँ हजार मान्छे आउँछ होइन,
तर मेयर हर्क साम्पाङले पार्टी खोल्यो भने यतिको मान्छे आउँछ होला भन्ने तपाईँलाई लाग्छ?
लाग्छ, अझै आउँछ, अझै आउँछ।
आउँछ है, झन् आउँछ।
किन आउँछ?
किनभने डेमो देखाइसक्नु भएको छ
त्यो छ।
हजुर
होइन,
अनि अर्को चाहिँ अब पारदर्शी छ नि त,
अँ
पारदर्शी डेमो देखाइसक्नु भएको छ। यति डेमो देखाइसक्दा पनि जनताले कुरा बुझेन भने त
पारदर्शी छ नि जनता त के अरे देश त तपाईँको यो राजनीतिको कुरा गर्दाखेरि त अब गरौँ न होइन, देश त तपाईँको सिक्किम जस्तो हुन्छ नि त। सिक्किममा कस्तो भएको छ भने अब त्यो उसले व्यक्तिको लागि त्यो काम गर्यो, पछिबाट उनीहरूको चाहिँ के भन्छ यो उनीहरूको षड्यन्त्र बुझेन क्या त्यहाँको राजाले, सिक्किमको राजा, पछि दङ्गै बनाइदियो उसलाई।
अँ
त्यस्तो हुन्छ क्या यहाँनिर तपाईँको यो अहिले अबको विकल्प भनेको नै स्वतन्त्र हो क्या, स्वतन्त्र। जस्तै अब त्यो लगाम लाग्नु भएन, त्यस्तो हो क्या त,
हो।
राजनीतिक दल खोले पनि लगाम लाग्नु भएन, स्वतन्त्र रूपमा जान पाउनु पऱ्यो, जे जे गर्छ गर्न पाउनु पऱ्यो त्यसो भए।
पाउनु पर्यो। हजुर, आवश्यकता, जनताको आवश्यकता अनुसार काम गर्ने मान्छेलाई छोडिदिनु पऱ्यो क्या, कुरो त्यति हो।
ए हजुर।
गर्दा हुँदो रहेछ भन्ने बुझिसक्नु भयो नि त अब धेरै
अँ
अब त्यस्तो छ।
जस्तो मान्छेहरूले।
त्यसले गर्दाखेरि अहिलेको जस्तो छ अहिले लगभग हामीले त्यही त मैले भने होइन, अब हामीले बुझ्दाखेरि चाहिँ अहिले जस्तो जस्तो यहाँनिर स्वतन्त्र तरिकाले चाहिँ काम भइरहेछ नि, पछि पार्टी खोल्यो भने केन्द्रमा पुग्यो भने केन्द्रबाट पनि त्यस्तै हुन्छ के निर्देशन, आवश्यकता अनुसार।
अँ
कहाँ आवश्यकता छ? पार्टीको आवश्यकता होइन, देशको आवश्यकता भयो के। अहिले त तँ पार्टी ठुलो कि म पार्टी ठुलो, पार्टी पार्टी नै पनि झगडा भइरहेको छ र पो होइन, विकास पनि हुँदैन होइन। काली लाग्दछ नि अहिले त तपाईँको होइन, यो विदेशतिर कत्रो ठुलो पलायन भएको छौँ त हामी होइन, परदेशतिर हाम्रो सानो भन्नाले यो कति ठुलो चाहिँ तपाईँको मेन पावरहरू बाहिर गएको छ होइन। हामीले देश त बनाएकै छैन, बनाउनेहरूले पार्टी बनाएको छ अलिअलि होइन, पार्टीलाई शक्तिमा राखेको छ, तिनीहरू पनि अब यसरी झडम परिहाल्छ क्या।
अँ
अब शक्ति शक्ति तँ पार्टीभन्दा म पार्टी ठुलो, मेरो पार्टी ठुलो भनेर भनेको छ नि त होइन। त्यस पछाडि त्यो चाहिँ विकासको लागि चाहिँ उनीहरूमा चाहिँ अब सरोकार नभएको जस्तो, सरोकारै छैन त अहिले त, विकासको लागि त सरोकारै छैन उनीहरू, पार्टीको लागि मात्रै सरोकार छ क्या उनीहरू, त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि अब पार्टी खोल्नुभयो भने पनि यस्तै मोडल चाहिँ लगभग यस्तै हुन्छ होला भन्ने हामीले आशा गरेको, हजुरले अनुमान गरेका छौँ क्या।
मोडालिटी।
मोडालिटी के भन्छ नि त्यसलाई होइन, मोडालिटी।
यही रफ्तारमा जान्छ भनौँ न।
हजुर, रहन्छ हो भयो।
पार्टीको नाम चाहिँ रहन्छ, पार्टी फल्ना हो भन्ने चाहिँ भयो, तर काम गर्ने तरिका रफ्तारहरू चाहिँ यही मोडलमै।
हजुर, यही जस्तो हामीले मोडलमा चाहिँ हुन्छ कि भन्ने हामीले लागेको छ क्या। अब कस्तो हुन्छ उहाँहरूले अहिले होमवर्कमा हुनुहुन्छ उहाँहरू।
यही तरिकामा गयो भने हाम्रो नेपाल सिस्टममा चल्दै जान्छ। सिस्टममा चल्यो भने राम्रो
अब म जस्तै मेयरहरूको साम्पाङ छ, कतिपय बालेनसँग नै जोडिएको छ, त्यस्तो के छ? तपाईँहरू त स्वतन्त्र नागरिक समाजमा हुनुहुन्छ होइन, के हुनुहुन्न?
हजुर हो हजुर,
स्वतन्त्र नागरिक समाजमा त्यस्तो कुरोहरू के कस्तो हुन्छ?
होइन त्यसमा संवादकै कुरा छ भनेको छ। अब हामी अब अलि माथि माथि गर्नुहुन्छ उहाँहरूले होइन, त्यसमा चाहिँ अब संवादमै छौँ हामी भनेर भन्नुभएको छ।
ए
सायद अब संवादमै हुनुहुन्छ होला, तर कति कुरोहरू मिलेर अब पार्टी मिलेन, जस्तै अब बालेनहरूसँग मिल्नु भएन उहाँहरूको चाहिँ अब के हुन्छ नि त होइन, एजेन्डा उनीहरूको के के हुन्छ नि त होइन, त्यस्तो मिलेनै भने पनि पार्टी त खोलि नै हाल्नुहुन्छ होइन।
भने हजुर तर कार्यगत एकता हुन्छ त्यसो भए।
तर कार्यगत एकता त हुन्छ नि, हजुर, स्वतन्त्रको नाताले नै भइहाल्यो त कार्यगत एकता, किनभने स्वतन्त्रले उसले उसको ठाउँ बनाउँछ, उसले उसको ठाउँ बनाउँछ, भइहाल्यो नि।
हजुर
त्यही हो कार्यगत एकता। कति कुरोमा, सबै कुरो त मिल्दैन नि त फेरि, सबै कुरोमा त अब त्यो मिल्ने नै भएन नि।
हजुर।
तपाईँको ठाउँ हेरेर।
ठाउँ हेरेर उसले।
एउटै पार्टीभित्र पनि त त्यसो त अब आफ्नो विचारधाराको त्यो हुन्छ, खेमा खेमा हुन्छ त्यसमा पनि होइन, पार्टीभित्र पनि।
हजुर हजुर,
अब मेयरहरूको साम्पाङ र बालेन शाहहरू पनि भयो भने पनि भोलि दिनमा त केही न केही त्यहाँ हुन्छ र तथापि एजेन्डाहरूमा अहिले पनि तय हुँदै होला, छलफल हुँदै होला।
हो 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 हो, त्यो चाहिँ हो।
त्यो भयो भने एकरूपता आयो भने चाहिँ एउटै पार्टी होला, नभए लगभग लगभग हर्क साम्पाङको छुट्टै बालेनको छुट्टै हुने सम्भावना होला।
हजुर,
तर जस पार्टी चाहिँ उहाँहरूले खोल्नुहुन्छ होला सायद दुइटैले।
तर पार्टी हजुर खोल्नुहुन्छ होला, मिल्यो भने कार्यगत भन्नाले एकता भयो भने त्यो राम्रो होइन, राम्रो।
हो, पक्कै पनि राम्रो
तर पनि स्वतन्त्र भएको हिसाबले अब बालेनले छुट्टै यता छुट्टै खोल्नुभयो भने पनि देश विकास त हुन्छ नि त,
हो।
हो।
हुन्छ नि त देश विकास, भरोसा छँदैछ नि त जनतालाई,
भरोसा छ दुईजना मध्ये दुईजनाले केही गर्छ भन्ने भरोसा छ अहिले पनि।
भरोसा भरोसा छँदैछ नि, किनभने सबै यङहरू छन् नि त अहिले त।
एकदमै विश्वास छ। हो, यङहरू आउनुपर्छ अबको।
अनि पाका, हजुर, अनि पाकाहरूले पनि त अनि होइन, पाकाहरूले पनि त बुझेको छ नि त, कुरा बुझिसकेको छ नि त अहिले त। त्यसले गर्दाखेरि
अब बालेन शाह, हाम्रो हर्क साम्पाङ यी व्यक्तिहरू अगाडि बढेर देश बनिएन भने चाहिँ यो देश चाहिँ लगभग लगभग त्यस्तै भइरहन्छ होला।
लगभग हजुर
युवा शक्तिहरू बाहिर जाने, रेमिटेन्सले खाने,
हजुर हजुर, तर बनिनु पर्छ र यस्तै भइरहन्छ भनेर त्यो यो बाध्यात्मक कुरो हुँदैन। यहाँ उथलपुथल हुनैपर्छ, भइहाल्छ। किन भन्नुहोस् न, एउटा चाहिँ तपाईँको एउटा जनसङ्ख्याको वृद्धिको कारणले गर्दाखेरि जसरी भए पनि यहाँ उथलपुथल हुन्छ क्या। उनीहरूले चाहिँ अब त्यसलाई चाहिँ लिड गरेर लाने खालको चाहिँ पार्टी खोल्नु पर्यो। यदि त्यो पार्टी खोलिँदैन भने तपाईँले भन्नुभयो जस्तो यतिकै भइरहन्छ भने यतिकै भइरहँदैन, केही न केही हुन्छ, भइ नै हाल्छ।
र केही न केही हुन्छ।
तपाईँ अबको युवाहरूले कहाँ मान्छ, मान्दैन नि। अनि जनसङ्ख्या बढी भएको छ, तपाईँको खानु नपाएपछि, लाउनु नपाएपछि होइन, दिनदिनै बाहिर जानु परेपछि होइन, विदेश जानु, विदेशमा चाहिँ विदेशलाई बनाउनु होइन, हाम्रो आफ्नो देशलाई नबनाउनु भनेपछि त तपाईँ होइन।
जस्तो भन्छन् नि, अब बङ्गलादेशमा त्यसो, बङ्गलादेशको हावा यता लाग्छ भनेर कतिपयलाई त्रास, कतिपय राजनीतिक दलहरूलाई त्रास, कतिपय नेताहरूलाई त्रास भइरहेको थियो।
हजुर हजुर
के त्यस्तो सम्भावना छ श्रीलङ्का हुन्छ भन्छ? नभए त लगभग हाम्रो देश पनि उस्तै त भइरहेछ।
हजुर हजुर
नेताहरूले खाने, ऋण लिने, उनीहरूले मोज बस्ती गर्ने, देशलाई केही पनि नगर्ने, युवा शक्तिहरू बाहिर पलायन गर्ने, गफ लगाउने, ताली बजाउने यहाँ रहेकाहरूले, अनि वृद्ध बुढाबुढीहरू मात्र रहने, सबै बाहिर जाने, त्यस्तो मात्र रहने अवस्था नै छ लगभग लगभग।
हजुर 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 हजुर
त्यही भएर श्रीलङ्कालाई बङ्गलादेशमा अलिकति त्यहाँको युवाहरू जागिएर त्यहाँका नागरिकहरू जागियो भनौँ न, त्यस्तो कतिको सम्भावना छ होला?
हजुर। अब बङ्गलादेशको जतिकै हाम्रो नेपाली जनताहरू त्यस्तो क्रूर र दया नभएको चाहिँ छैनन् होइन, तर त्यसरी नै टपक्कै टिपेर बाहिर नखेदाए पनि होइन, त्यहाँको त युवाहरू त अतिभन्दा अति अब फेरि के छ भनेदेखि त्यहाँ बाँच्ने उपायहरू पनि त्यहाँनिर त्यति ठाउँहरू पनि त्यति छैन क्या त्यहाँ। त्यसले गर्दाखेरि यहाँ मान्छे चाहिँ उहाँको भन्दा अलिक फरक छ। त्यसो टपक्कै टिपेर बाहिर चाहिँ खेदाउँदैन होइन, तर केही न केही चाहिँ गर्छ क्या फेरि होइन। उनीहरूलाई चाहिँ अब डिसेबल बनाउनु चाहिँ लगभग जनता तयारी छ क्या।
84मा केही न केही हुन्छ।
डिसेबल बनाउनु तयारी छ जनता।
यो 84देखि अब बाटो लाग्छ।
हजुर, किन? हजुर
79मा हर्क र बालेन आयो, गोपी हमालहरू आए।
हजुर हजुर हजुर,
अब 84मा त्योभन्दा अलिकति प्रोग्रेसिभ तरिकाले जान्छ।
आइहाल्छ नि। तपाईँको हेर्नुहोस्, दिनदिनै आफ्नो श्रीमती छोडेर गयो, उहाँदेखि पैसा पठाएको पठाएकै होइन।
हजुर
युवाहरू हेर्नुहोस्, कोही केटी गएछ बाहिर, कोही केटा गएछ होइन।
हजुर।
अनि दिनदिनै पैसा पठायो यहाँ सानो अहिले भइरहेछ देशमा। किनभनेदेखि यहाँ चाहिँ तपाईँको अब समयले दिएको फल होइन, समयले दिएको फलहरू चाहिँ खानु रुचाउँछ नि त मान्छेले। अब यो एउटा अलिक गम्भीर कुरा, जस्तै समयले दिएको फल भनेको अहिले जुन युवा शक्ति, युवा अवस्थाको मान्छेहरूलाई चाहिँ अहिलेको टेक्नोलोजी होइन, अहिलेको जमाना छ नि त, त्यो जमानाहरूलाई चाहिँ उनीहरूले उपभोग गर्न चाहन्छ, सामग्रीहरू त्यही उपभोग गर्न चाहन्छ होइन। त्यो चिजहरू चाहिँ अब चाहँदाखेरि यो ठाउँबाट नसक्ने भएर चाहिँ बाहिर गएर कमाएर पैसा पठाउने भयो नि त होइन। पैसा पठाउने र बाहिरबाट कमाउने हुँदाखेरि त त्यो युवा शक्तिहरू, युवाहरूलाई, युवतीहरूलाई पनि त तपाईँको दुःख लागेको छ नि त प्रशासन। त्यसले गर्दाखेरि केही न केही होइन उनीहरूलाई डिसेबल बनाउँछ क्या। अब
त्यत्तिको चेतनाको लेभलमा पुगिसकेको छ।
चेतना आइसकेको छ नि जनतामा,
तर पनि अलिकति राजनीतिक दलहरूले लगाम लगाएको जस्तो देखिन्छ।
लगाम त अहिले लगाएको छ, लगभग राणा शासनै भन्ने पनि हुन्छ यो
हो, राणा शासन
फल्ना पार्टीमा लागिसकेपछि भने चाहिँ राम्रोलाई पनि राम्रो भन्न नसक्ने अवस्था छ अहिले पनि उसको कार्यकर्ताहरू।
होइन, लगभग राणा शासन नै भन्ने नसक्ने, नदिने अवस्था छ, नदिने अवस्था छ क्या। जुन कुरो हो तपाईँहरूलाई अघि कुरो आयो, झोले भन्यो नि, त्यो झोले कसरी, त्यो चाहिँ झोले भनेको मैले त्यसको चाहिँ के भन्छ, झोलेको अर्थ मैले अहिले लगाइदिएँ नि त होइन, त्यस्तो चाहिँ एउटा होइन, त्यस्तो हो झोले भनेको।
हजुर, हजुर।
तर उहाँहरूले त्यो नबुझिकन झोले भन्छ क्या। हामी स्वतन्त्र को को छौँ होइन, उनीहरूले चाहिँ बरु झोले भन्दाखेरि सुहाउँछ क्या होइन, किनभने ऊ त फ्री छ, ऊ लगाम लागेको छ।
हजुर।
अनि झोले र अब कुम्ले त ऊ कुम्लो बोक भन्यो भने बोक्ने हो, भारी बोक भन्यो भने बोक्ने हो, झोला बोक भन्यो भने बोक्ने हो ऊ होइन, त्यस्तो हो नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ सुहाउँछ। त्यसले गर्दाखेरि तपाईँको अहिले चाहिँ त्यो राणा शासन उहाँहरूलाई बानी परेको छ कि, अनि सत्य कुरो भन्नु नदिराखेको अवस्था, सत्य काम गर्नु नदिराखेको अवस्था, सही काम गर्नु अवस्था अहिले
हो, सत्य सत्य कुरा बोल्नु नपाउने अवस्था होइन।
तर मेयरहरूसँग पार्टी खेल्यो भने चाहिँ त्योभन्दा पृथक हुन्छ भन्ने तपाईँहरूको विश्वास छ।
पृथक त त्यसै, पृथक त त्यसै, फरकै
हुन्छ।
त्यो भएन भने त अब फेरि पनि त भएन, उही नै उही नै हो होइन र?
पर्दैन। फेरि भने जनताले फेरि मान्दैन नि त, जनताले फेरि मान्दैन नि।
अरूलाई चाहिँ झोले भन्ने, अरूलाई चाहिँ दास भन्ने, फेरि पनि अब मेयरहरूको सामु बालेनले खोलेको पार्टी पनि त्यही हो भने त केही पनि फरक भएन नि त होइन र?
भएन नि,
नयाँ नयाँ चाहिँ के भयो, नयाँपन चाहिँ के हो त?
के हो त होइन। हो, त्यही नयाँ अनुभूत गराउने हो क्या अबको पार्टीहरूले चाहिँ।
हजुर
त्यसले गर्दाखेरि त्यस्तै भयो भने त फेरि पनि छोडिहाल्छ नि होइन, त्यही भइहाल्छ नि विरोध।
हजुर।
नयाँ अनुभूत गराउने हो क्या अबको पार्टीले।
रूपान्तरण हुनु पर्यो।
हजुर, रूपान्तरण
तर बहुदलीय व्यवस्था अथवा राजनीतिक दल बिनाको कल्पना चाहिँ गर्न सकिँदैन।
कल्पना त हुँदैन नि यो व्यवस्था त राम्रो त। अहिले त तपाईँको पार्टीले आफूले चाहिँ होइन, त्यो जुन शासन एउटा क्रूर जस्तै भनौँ न अब होइन, एउटा नाम मात्रै छ के अरे होइन।
हजुर।
उदाहरणको लागि जस्तै धरानबाट चाहिँ अब हाम्रो समीरजीलाई पक्रेर लग्यो नि, बोल्नु नपाउने
हजुर हजुर।
हजुर, दुःख लाग्दो कुरा, धेरै गाह्रो अवस्था त्यो।
एउटा त्यो चाहिँ उदाहरण हो होइन। अब आफ्नो पक्षको मान्छेहरू फ्रिली हिँडिराख्नु पाउने
ऊ गेटै भत्काइराख्ने, भत्काइराख्दा पनि हेरिरहने
होइन, गेट चढाउने भत्काउनु पाउने होइन,
अहिले पनि गेट भत्काउनेलाई पक्रेको छैन, तर उतातिर फेरि त्यही गेट हल्लायो भन्नेलाई चाहिँ फेरि
छैन, छुयो भन्दै छुयो भनेर।
है 19 दिनसम्म थुनेर राखियो।
हजुर हजुर हजुर,
सुनेर राख हो। त्यसले गर्दाखेरि यहाँ
त्यो देख्दाखेरि चाहिँ
विभेद।
विभेद हो,
अनि मान्छेहरू काङ्ग्रेस एमाले पार्टीमा लाग्नु कारणमा सायद त्यही त होला त, आफूलाई पर्दाखेरि प्रतिरक्षा गर्छ, संरक्षण गर्छ भन्ने उद्देश्यले नै मान्छेहरू राजनीतिक दलमा लागेको होला नि त।
सही 100% त्यस्तो लागेको। तर अब जनसङ्ख्या बढ यहाँ अहिले उहाँहरूलाई
उनीहरू मात्रै सुरक्षितसँगले बसेर खाएका छन् नि त, तर जनतालाई खुसी दिएका छन् त, उनीहरूले खुसी दिएका छैनन् नि, त्यो पनि उनीहरूले चाहिँ विचार गर्नुपर्छ।
अमन चयन भइरहेको छ।
त्यो भइरहेको छैन। त्यही त, सही कुरोलाई सही काम गरिराख्नु पाएको छैन होइन।
हजुर, त्यो चाहिँ हजुर। अहिले 2 वर्षको अवधिमा मेयर हर्क साम्पाङले कतिका धेरै जागिर अब दिदीबहिनी दाजुभाइहरूलाई होइन रोजगारी दिइसक्नु भएको छ त होइन,
एउटा नमुना
हजुर।
नमुना 2 वर्षमा होइन कति धेरै रोजगारी यहाँनिर।
हो त्यो। अब साबुन फ्याक्ट्रीहरू होइन, यस्तो फ्याक्ट्रीहरू उहाँले थुप्रो खोल्छु भन्नुभएको छ कपासको, त्यता भन्ने पनि अब नमुना हुँदा हुँदै थप हुँदै जान्छ, अनि पक्कैको जागिरहरू नि हुन्छ नि त।
हजुर, मान्छेले सानो अब थोरै यसो खाने यसो उनीहरूको हुन्छ होइन।
तर आफन्त मात्र लगायो, सालीहरू लगायो भनेर पनि उहाँलाई आरोप आइरहेछ क्या।
होइन, सबै साली हो, सबै जेठी सासू हो होइन, सबै आफ्नै नेपालको दाजुभाइ दिदीबहिनी हो नि।
सबै साथी हो त नि। अनि कसलाई लिएर लगाउनु पर्ने त होइन, कसलाई लिएर लगाउनु पर्ने होइन?
अनि होइन,
अब उनीहरू एभाइलेबल छ होइन, उनीहरू नै जसले गर्छ त्यसलाई गर्ने, जो न छ।
जो खाना पाएका छैनन्, जो दुःख छ, जसलाई अलिकति समस्या छ, उहाँहरूलाई रोजेर छानी छानी दिनुभएको छ।
अहिले त्यो जसलाई जागिरहरू दिएको ठाउँमा चाहिँ त्यो त एउटा के भन्छ, दोष लगाएको मात्रै हो कि, दोष भन्नाले के भन्छ त्यसलाई, एउटा
हो
बहाना।
बहाना भनेको मात्रै हो।
प्रोपोकान्डा।
त्यहाँ आएर सोधोस् न त, उहाँ त समस्या भएको मान्छेहरू पो छन् त, कोही आफ्नो बुढोबाट छुट्टिएकोहरू होइन,
हो त,
हजुर
कोही त्यस्तै झगडा परेर उहाँहरूलाई पीडितहरू होइन, त्यस्तोहरूलाई यसो सहायता दिएको पो हो त होइन, त्यस्तो छ नि त।
त्यस्ताहरू हुनुहुन्छ।
अब त्यसमध्येमा एक दुईजना आफ्नो मान्छे त पर्छ नि त, त्यो त स्वाभाविक हो नि त।
50-60जना मा एकजना आफ्नो पऱ्यो भने के भएर त?
त्यही त
अब 60-70 जनामा 60-70 जना नै दलहरूले त आफै आफ्नै मान्छे लाउँछन् नि।
होइन, त्यो लाए पनि होला, तर अहिले यो खानेपानी विभागमा त्यो सबै अनि हर्क साम्पाङको आफ्नो मान्छे हो नि त होइन। कोही लिम्बू छ, कोही राई छन्, कोही तामाङहरू छन्, कोही गुरुङहरू छन् होइन, कोही के के छन् त, थुप्रै थुप्रै खालको मान्छेहरू छन् त नि होइन, उसको आफ्नै मात्र त होइन। अनि फेरि अर्को कुरो के भने गर्नु सक्ने मान्छेलाई दिने हो नि त, मुख बजाउनेलाई मात्रै दिने होइन नि त जागिर भनेको होइन।
हो
गर्न सक्नेहरू छन् नि त यहाँ त, त्यस्तो नसक्नेलाई त निकालिदिइसक्यो हो,
हजुर।
हो त,
निकालिदिइसक्यो नसक्नेलाई त, त्यस्तो छ नि।
बिहानदेखि बेलुकासम्म खट्नेहरू हुनुहुन्छ।
ए गर्न सक्नेहरू र पीडितहरू छन् क्या यहाँ, त्यस्तो हो। त्यसले गर्दाखेरि रोजगारीकोमा पनि त्यस्तो भइरहेछ।
ल, हामीले धेरै समयपछि फेरि पनि दुईजना राखेर कुराकानी गरेँ।
अनि
यसभन्दा अगाडि लगभग लगभग एक वर्ष जस्तो भयो होला मैले माथि कुराकानी गरेँ तपाईँहरूसँग है।
माथि गर्नुभएको थियो हजुर, त्यस्तै छ।
अनि आज यहाँ गऱ्यो, एकदम राम्रो हरियाली, अत्यन्त राम्रो सुन्दर बनाउनु भएको छ। आगामी दिनहरूमा फेरि पनि हामी कुराकानी गरिरहन्छौँ। यति बेला मौसम पनि अनि वर्षाको सिजन पनि भएर यो हरियाली अत्यन्त आकर्षक, एकदम राम्रो, अनि बोट बिरुवाहरू पनि त्यस्तै खालको रोप्नु भएको छ।
हजुर हजुर
ठ्याक्क जस्तो भौगोलिक बनावट छ त्यस्तै खालको हामी देखिरहेको छौँ।
हजुर
अत्यन्त सुन्दर, ठ्याक्क थुम्का थुम्कै छ, ठ्याक्कै त्यसलाई
हजुर हजुर
कोसिस गरेका छौँ।
सेप पनि त्यस्तै भएर बनाउनु भएको छ, अत्यन्त राम्रो छ।
हजुर
यो स्मृति पार्क फेरि पनि फलोस् फुलोस्, हामी आगामी दिनहरूमा तपाईँहरूसँग कुराकानी गरिरहनेछौँ।
ए हुन्छ, हस् हस्
अहिलेलाई छुट्टिन्छ हामी।
ल यहाँहरूलाई
हस्,
हस्, धन्यवाद।
ल हार्दिक शुभकामना।
धन्यवाद धन्यवाद धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तपाईँहरूलाई यो गार्डनका संस्थापक एवं प्रबन्धक राम बनेमज्यूको परिवारसँग कुराकानी गरिसकेका छौँ र उक्त कुराकानीको अंश यहाँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ र अघि पनि हामीले यो विषयमा तपाईँहरूमाझ ब्रिफ गरिसकेका छौँ र यहाँ एकदमै राम्ररी फुलहरू फुलिरहेको अवस्था छ। त्यसै गरी यो तल्लोपट्टि पनि एकदमै राम्रो फुलहरू फुलिरहेको अवस्था छ र यी सबै फुलहरू सबै राम बनेमज्यूले नै गर्नुभएको हो। यो म दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो गार्डन उहाँहरूको हो र यति भन्दै यहाँहरूमाझ म बिदा लिन चाहन्छु र बिदा लिनुभन्दा अगाडि यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने प्रण हामी गर्नेछौँ। यहाँहरूमाझ बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।